Good evening Nepal. को को हुनुहुन्छ फेसबुकमा अहिले? आज मैले आइरन डेफिसियन्सी अनिमिया अर्थात् शरीरमा आइरनको मात्रा नपुगेर हुने रक्त अल्पता भन्छ क्यारे नेपालीमा, आइरन डेफिसियन्सी अनिमिया, जुन शरीरमा आइरनको मात्रा नपुगेर रगत कम हुने समस्याको बारेमा कुरा गर्छु। रोगको बारेमा भन्दा पनि आइरन के कुरामा पाउँछ, के खाना खाँदाखेरि त्यो समस्या भएको समाधान गर्न सकिन्छ भन्ने बारेमा कुरा गर्छु। म केही सेकेन्ड कुर्छु, अरू कोही पनि जोइन, अरू थप जोइन हुनुहुन्छ कि भन्ने आशाको साथ। अगेन आज मैले आइरन डेफिसियन्सी एनिमिया अर्थात् रक्त अल्पता, जुन चाहिँ शरीरमा आइरनको मात्रा नपुगेर, ओके, त्यस्तो अवस्थामा कस्तो कस्तो खानेकुरा खानुपर्छ भन्ने कुरामा डाइटको बारेमा कुरा गर्छु खास गरी मैले आज। ओके, एनिमिया जुन रक्त अल्पता धेरै किसिमले हुन्छन् है। कुनै चाहिँ हर्मोनको कमीले गर्दा जुन चाहिँ रगत बनाउन चाहिँ ट्रिगर जो बनाउने प्रक्रियालाई जुन ट्रिगर गर्ने हर्मोन हुन्छ शरीरमा उत्पादन हुने, त्यसमा कमी भयो भने वा हुन्छ नि बोन म्यारोमै समस्या भयो भने, दुनियाँ कुराहरू जिनमा समस्या भयो भने, दुनियाँ कुराहरू हुन्छन् है। म त्यतातिर गइनँ आज। आज म विशुद्ध आइरनको कमीले गर्दा भएको समस्याको बारेमा कुरा गर्छु र कस्तो डायट लिने भन्ने बारेमा कुरा गर्छु। डायटको कुरा गर्दाखेरि भाइटामिन B12 जुन मैले यसको बारेमा भनि पनि सकेको छु, फोलेट यसको बारेमा त कुरा गर्न पाएको छैन, र आइरन यी तिनवटा डायट धेरै जरुरी हुन्छ रक्त कोशिका बनाउनलाई, रेड ब्लड सेल बनाउनको लागि। र मैले आज आइरनको बारेमा मात्रै चर्चा गर्छु। खानेकुराहरूमा हिम र नन हिम भनिन्छ त्यसलाई, जुन चाहिँ माछा मासुबाट पाउने आइरनलाई हिम आइरन भनिन्छ है। अनि प्लान्ट बेस्ड जुन चाहिँ तरकारीहरू अरू अनि प्लान्ट बेस्डबाट पाउनेलाई चाहिँ नन हिम आइरन भनिन्छ। हिम आइरन अर्थात् माछा मासुबाट, पोल्ट्री जुन चाहिँ कुखुरा हुन्छ मासु अथवा अन्डाहरूबाट पाउने हिम आइरन शरीरलाई राम्रोसँग लिन्छ, चाँडो लिन्छ भन्ने मानिन्छ नन हिम आइरन जुन प्लान्ट बेस्ड भयो भन्दा। र खानेकुरामा प्लान्ट बेस्डको कुरा गर्दाखेरि लिफी ग्रिन्स भन्छ, जुन चाहिँ हरियो सागपात, तपाईँ सुन्नुभएको छ भने हरियो सागपात, साग है, नेपालमा साग भन्छौँ, विभिन्न किसिमको साग हुन्छन् होला, तर अब हामीले एउटा साग मात्रै भन्ने चलिन्छ। अब बाहिरतिर चाहिँ स्पिनेच, खेल, कोलाड ग्रेन्स, दुनियाँ नाम हुन्छ सागको पनि, कि धेरै किसिमका हरिया सागपात हुन्छन्। हरियो तरकारीहरू, मुलाको साग अथवा रायो साग, तिनीहरू धेरै खानुपर्ने हुन्छ जसलाई आइरन डेफिसियन्सी एनिमिया भएको छ है। फोलेटको अहिले भने सुरुमा आइरनको लेभल कम, सरी भाइटामिन B12 को लेभल कम अथवा फोलेटको कम पनि गर्दा पनि आइरनको सरी आरबिसी कम लो हुनसक्छ, अर्थात् रक्त अल्पता हुनसक्छ। यदि फोलेटको कम भएको हो भने अमिलो खाले फलफुलहरू अनि गेडागुडीहरू त्यस्तो खानुपर्छ। त्यो फोलेटको बारेमा म छुट्टै कुरा गर्छु है। अनि आइरनको मात्रा बढाउनको लागि खाना खाएको छ तर शरीरले लिएको छैन है, आइरन रिच खानेहरू डाइटहरू राम्रोसँग खाएको छ तर शरीरले लिएको छैन भने त्यसलाई फेसिलिटेट गर्नलाई, शरीरले अलिक बढी राम्रोसँग लिने बनाउनको लागि भाइटामिन सी युक्त खानेकुरा, भाइटामिन सी लेभल पनि बढाउनु पर्ने हुन्छ। भाइटामिन सीले जुन स्टमकबाट, हाम्रो भुँडीबाट त्यो आइरनलाई एब्जर्ब गर्न सहयोग गर्छ के है। भाइटामिन सीको पिल लिँदा नै हुन्छ। भाइटामिन सी अन्तर्गत के के पर्छन् भन्ने कुरा मैले अघिल्लो हप्ता पोस्ट गरेको छु, तपाईँ गएर भिडियो हेर्न सक्नुहुन्छ। प्रायः त्यही अब अमिलो पदार्थ, अमिलो खाले खाने के अरे फलफुलहरू, ओरेन्जहरू, सुन्तलाहरू, दुनियाँहरू पर्छ। अनि डल्ले खुर्सानीदेखि हरियो खुर्सानीहरू अनि बेरिजहरू पनि भनेको थिएँ मैले, त्यो हेर्नु होला है। मैले भाइटामिन सी को बारेमा मैले छुट्टै भनेको छु।
अगेन भाइटामिन सी चाहिन्छ शरीरमा आइरन एब्जर्ब गर्नको लागि है, पेटबाट चाहिँ शरीरले सोस्न लिनको लागि, त्यसरी बुझ्नुहोस्। ओके, भाइटामिन सी आइरन पाउने अरू यो हरियो सागपात बाहेक माछा मासु, मैले सुरु भने माछा मासुबाट जुन हिम आइरन हुन्छ शरीरले अझै माछा मासुबाट त शरीरले अझै राम्रोसँग लिन्छ है सागपात भन्दाबाट पनि। त्यो बाहेक अब माछा मासु नै मा कुरा गर्दा लिभर हुन्छ नि, खसी बाख्राको लिभर, कलेजो, मलाई नेपाली भन्न आएन, कलेजो मा धेरै पाउँछ। र अर्ग्यान जुन चाहिँ मुटु, मृगौला, किडनी, जिब्रो यस्तोहरूबाट पनि पाउँछ है। त्यसमा फोलेटहरू पनि मात्रा पनि टन्नै हुन्छन्। ऊ मात्रै होइन, लिभर कलेजो मात्र होइन कि हुन्छ, प्रायः कलेजो भन्ने सुनिन्छ होइन, कलेजोमा धेरै त हुन्छ नै आइरनको मात्रा, तर त्यो बाहेक अरू अर्ग्यानमा पनि हुन्छन् है, मुटु, किडनी, जिब्रो यदि रुच्छ भने। ओके, अब सामुद्रिक हुन त नेपालमा अब सामुद्रिक खानेकुराहरू जो सी फुड भनिन्छ, समुद्रमा पाइने जीवहरू त्यति प्रयोगमा आउँदैनन्, तर नेपाल बाहिर बस्नुभएको नेपालीहरू ले प्रयोग गर्नुहुन्छ होला। यदि सी फुड खानुहुन्छ भने त्यसमा हिम आइरन पाइन्छ, जुन भनेको जुन चाहिँ शरीरले झन् राम्रोसँग एब्जर्ब गर्छ कि। अब सी फुडहरूमा अथवा सेलफिस भन्छौँ, त्यसमा चाहिँ ओएस्टरहरू, क्लाम्स, श्रिम्स दुनियाँ हुन्छ है। र माछाबाट पनि पाइन्छ, माछा त नेपालमा पाइन्छ। अब नेपालमा कस्तो कस्तो किसिमको माछा पाइन्छ मलाई थाहा भएन है, किनकि म माछा मासु खान्न, अब त्यही पनि मलाई खासै याद भएन। अङ्ग्रेजी शब्द गर्दाखेरि टुना फिस त्यो समुद्रमा पाइने भयो, सामन, हेलबेट, पर्च दुनियाँ नाम हुन्छ, तर जुनसुकै माछामा पनि आइरन प्रशस्त पाइन्छ ओके, सार्डिन्सहरूमा। र अर्को कुरा के भन्दा अघि मैले भाइटामिन सी भने नि शरीरले एब्जर्ब गर्नलाई सजिलो हुन्छ भनेर आइरनयुक्त खानेकुरा खाने खायो र भाइटामिन सीले फेसिलिटेट गर्छ भन्यो। र त्यही बेलामा यदि क्याल्सियमयुक्त धेरै खानेकुरा खानु भएको छ भने फेरि शरीरले लिन सक्दैन राम्रोसँग है, थियोरिटिकल्ली। त्यही भएर धेरै माछा मासु खाएको अथवा माछा मासु खाएको बेलामा अथवा आइरन रिच खानेकुरा खानै पर्ने तपाईँलाई स्थिति छ भने सँगसँगै चाहिँ क्याल्सियमयुक्त खानेकुरा नखानुहोस्। क्याल्सियमयुक्त भनेको चाहिँ दही, दुध है, चिज, ब्रोकली, टोफू यस्ता कुराहरूमा क्याल्सियम धेरै पाइन्छ है, बिन्सहरूमा पनि पाइन्छ। बुझ्नुभयो? यदि तपाईँलाई आइरनको मात्रा कम भएर रक्त अल्पता भएको छ, आइरन डेफिसियन्सी एनिमिया भएको छ भने आइरनयुक्त खानेकुरा खाने, त्यसमा भाइटामिन सीको धेरै भएको खानेकुरा सँगसँगै खाने र क्याल्सियम धेरै भएको खानेकुरा सँगसँगै नखाने अथवा केही समय कुर्ने, 1 घन्टा 2 घन्टा कुर्ने, अथवा त्यो आइरन युक्त खानेकुरा खानुभन्दा 2 घन्टा अगाडि खाने अथवा 2 घन्टा पछाडि खाने। राइट। अब विदेशमा हुनुहुन्छ, तपाईँ विदेशमा हुनुहुन्छ भने आइरन धेरैमा मिसाइएको हुन्छ है। जस्तै नेपालमा नुनमा चाहिँ आयोडिन मिसाए जस्तै गरेर खानेकुरामा आइरन मिसाएको हुन्छ थोरै मात्रामा है, डेली डोजको मात्रामा। अब कुन देश अनुसार हुन्छ, तपाईँ कुन देशमा हुनुहुन्छ। ओरेन्ज जुसमा है, सिरियल्स बिहान ब्रेकफास्ट खाने सिरियल्सहरूमा, ब्रेडहरूमा, व्हाइट ब्रेडहरूमा, पास्तामा, कोर्न मिलहरूमा दुनियाँमा मिसाएको हुन्छ। ओके, तपाईँले त्यो प्याकेज हेर्न सक्नुहुन्छ यदि तपाईँ विदेशमा हुनुहुन्छ भने। नेपालमा छ छैन मलाई थाहा भएन, नेपालमा पनि हुन्छ होला, त्यो मिसाएको हुन्छ हुन चाहिँ मलाई थाहा भएन। तपाईँले त्यो बक्स हेर्न सक्नुहुन्छ, प्रायः ब्रेकफास्टमा मिसाएको हुन्छ त्यस्तो कुराहरू। अब भेजिटेरियनलाई को बारेमा कुरा गर्दा जुन आइरन रिच, आइरन पाउने खानेकुराहरू बिन्समा, जस्तै गेडागुडीमा के किडनी बिन्स भन्छौँ, सायद नेपालमा राजमा भन्छ होला, राजमाहरू, चनाहरू, चिकपिजहरू, सोयाबिन, भट्ट होइन, ब्ल्याक आइड पिज, अब दुनियाँ चाहिँ हुन्छ नि बोडीहरू, केराउ सबै मा प्रशस्तै पाइन्छ। ओके, अलि बाक्लो बनाएर चाहिँ पिउनु पर्यो है। मासको दाल है प्रशस्तै पाइन्छ। त्यो बाहेक नट्स एन्ड सिड्स भन्छ, जुन चाहिँ बदामहरू जस्तो स्टाइलको के धेरै किसिमको बदाम हुन्छ नि, अरू त मलाई नाम भन्न आएन, उमा पनि पाइन्छ। के भन्छ, पम्किन, फर्सीको बिया हुन्छ नि, त्यसमा पनि प्रशस्त पाइन्छ। अरू अन्य कुरा पनि पाइन्छ, मैले धेरै कुरा भन्न चाहेन, मैले यहाँ आइरनको बारेमा मात्रै कुरा गरेको हो है। फर्सीको बियाहरूमा के बिया जस्तै क्यास्यु नट्सहरू, पिस्तासियोहरू, पाइन नट्स, सनफ्लावर सिड्स लगायत धेरै कुरा पाइन्छ। र आमन्डमा आलमन्ड भन्छु, आमन्ड जुन विकासे बदाम भन्छ क्या नेपालमा, मलाई थाहा भएन के भन्छ त्यो आलमन्डलाई। आमन्डमा चाहिँ प्रशस्त आइरन चाहिँ पाइन्छ, तर समस्या के छ भन्दा त्यसमा क्याल्सियमको मात्रा पनि प्रशस्त हुन्छ क्या। त्यही भएर आइरनको मात्रा कमी भएको हो भने त्यो आमन्ड चाहिँ खासै उपयुक्त हुन्न कि पनि मानिन्छ थियोरिटिकल्ली, किन भन्दाखेरि त्यहाँ क्याल्सियम बढी हुन्छ। क्याल्सियम रिच भएको फुड चाहिँ ले आइरन एब्जर्ब गर्न अलिकति बाधा व्यवधान गर्छ भन्ने मानिन्छ क्या। राइट, अब सबैलाई समग्रमा भन्दाखेरि डाइटको कुरा गर्दाखेरि आइरन, फोलेट, भाइटामिन B12 यिनीहरू चाहिन्छ राम्रो रगतको कोष बनाउनको लागि। ओके, अनि भाइटामिन सी चाहिन्छ त्यो खाएको खानेकुरालाई एब्जर्ब गर्नको लागि है। भाइटामिन सीको के केमा पाइन्छ भन्ने कुरा मैले लास्ट विक पोस्ट गरिसकेको छु। सँगसँगै क्याल्सियमयुक्त खानेकुराहरू खान हुँदैन है, त्यो यदि आइरन लेभल कम भएर चाहिँ डाइट अनुसार आइरन पुऱ्याउन खोजेको भने, राइट, त्यो बुझ्नुहोस्। र कुनै एउटा मात्रै खाना खाएर, जस्तै अब मैले सागबाट पाइन्छ भने होइन, अब सागबाट पाइन्छ भने तपाईँले अब साग मात्रै दिनदिनै साग मात्रै धेरै खाएर चाहिँ नगर्नुहोस् है, धेरै भेराइटीहरू खानुपर्ने हुन्छ। ओके, एउटा मात्रै फोकस नगर्नुहोस्। अहिले मैले माथि भनेको जुन खानेकुराहरू छ सबैलाई सबै मिलाएर मिक्स गरेर खाने गर्नुहोस्। ओके, अनि जुन चाहिँ नेपालमा तपाईँ सुन्नु भएको पनि छ होला, जुन फलामको भाँडोमा पकायो भने आइरन पाइन्छ भने त्यो पनि सही हो, तर त्यसमा चाहिँ फलामको भाँडामा पकाएर मात्रै हुँदैन कि त्यहाँ अमिलो पदार्थ, अमिलिने जुन चाहिँ गोलभेडाहरू यस्ता अमिलो खानेकुराहरू सँगै पकाइएको छ भने चाहिँ हुने सम्भावना छ है। त्यसरी पनि आइरन बढ्न सक्छ। त त्यत्तिकै चाहिँ आइरन हुँदैमा त्यसैमा केही तताउँदैमा चाहिँ हुन्छ होइन है। त्यही भन्न चाहेँ मैले आज। मैले आइरनको कमीको कारणले जसलाई रक्त अल्पता भएको छ त्यस्ता व्यक्तिले कस्ता कस्ता खानेकुरा खाने र के नखाने, कसो गर्ने भन्ने कुरामा कुरा गरेँ। अरू बाँकी चाहिँ म अर्को हप्ता अथवा अरू समयमा आउँछु। Thank you all for watching.